कहिलेकाहीँ जीवनका अविस्मरणीय क्षणहरू साधारण यात्राबाट नै तय हुने गर्छन् र आजको यो यात्रा पनि अविस्मरणीय नै रहन्छ भन्ने मैले आशा लिएको छु। म लाकुरी 3.5 वर्ष अगाडि गइरहेको बेलामा चाहिँ मैले पूजनलाई यसै गरी नै भेटेको थिएँ र पूजन र म त्यो बेलादेखि नै सँगै सँगै साइक्लिङ गर्दै अघि बढी नै रहेका छौँ। अनि आजको राइड अझै खास छ, किन भन्दाखेरि मैले अमृत दाईलाई पनि साथमा लिएर गएको छु अनि अमृत दाईको पनि यो पहिलो राइड भएको छ। होप अमृत दाईले पनि यो यात्रा र हाम्रो साथ उत्तिकै रमणीय मान्नुहुनेछ भन्ने आशा गर्छु।
लाग्यो। ओ त्यो पर देखिरहेको पाइलट बाबा, अनि यता चाहिँ अमृत दाई गइरहनु भएको छ। पिकनिक चलिरहेको जस्तो। ओ लाखुरी निस्क्यो। ए यहाँ त मान्छेको रमिता छ जस्तो है। पूजन कहाँ रोकिएछ? गइसक्यो क्या? ए यहाँ रहेछ, यहाँ।
लाकुरी पुगेपछि चिया ब्रेक त लिनै पर्यो। अब चिया खाइसकेपछि अनि हामी अघि बढ्छौँ। अब चिया पनि खाइसक्यो, अब हामी चापाखर्कतिर हानिन्छौँ सरर पारामा है त। जाँदै गर्दा हामी चाहिँ यो लाकुरी भन्ज्याङको पार्कमा पुग्यौँ। अनि यो पार्क चाहिँ यस्तो एस्टोनिसिङ छ नि, किन भन्दाखेरि यहाँबाट चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरको भ्यू एकैचोटि देख्न सकिँदो रहेछ क्या।
तोरीको तेल तताएर व्यापक मालिस हान्नुपर्छ।
अमृत दाई देखियो नि तोरीको फुल होइन?
ग्यास ट्याङ्क एम्टी भयो त्यही भएर।
पुरै थकित मुद्रामा।
Oh, I'm feeling very, very tired.
Excuse me, excuse me, excuse me, excuse me.
यहाँबाट म रन्के। ल, तेल पनि सक्यो, तेल सक्यो, तेल सक्यो।
ल, भ्लग अन्त्यसम्म हेरिदिएकोमा धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल, keep on rocking guys, see you later.